विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। विहेपछि किन मोटाउँछन् महिला? आउनुहोस् जानिराखौँ यस पछाडिको वैज्ञानिक कारण। पुरुष मित्रहरू कुनै स्लिम स्त्रीलाई मन पारेर बिहे गर्ने फैसला गर्दै हुनुहुन्छ भने एउटा कुरामा सम्झौता गर्नुपर्ने हुन्छ। त्यो के हो भने तपाईले मन पारेकी स्लिम केटीको शरीर बिहेपछि पनि उस्तै स्लिम रहन्छ भन्ने कुराको पक्का हुँदैन। अर्थात् बिहेपछि कुनै पनि महिलाहरूको शरीर बिस्तारै भद्दा हुन जान्छ। त्यसैले अहिले नै भोलि भद्दा भएको खण्डमा पनि उस्तै माया गर्ने बाचा गरेर लगन गाँठो कस्ने सुर्कस्ता राम्रो हुन्छ। अमेरिकामा गरिएको पछिल्लो अनुसन्धानले बिहेपछि महिलाहरू मोटाउने र सम्बन्ध विच्छेदप्रति पुरुषहरू मोटाउने तथ्य पत्ता लगाएको छ। ओहायो विश्वविद्यालयमा गरिएको अनुसन्धानले यस्तो देखिएको हो। महिलाहरूले बिहेपछि आफ्नो पतिको वा घर कर्मका मान्छेहरूको बढी सेवा सुसार गर्नुपर्ने हुन्छ, जसका कारण उनीहरूले आफ्नो शरीरको तन्दुरुस्तीको लागि कुनै समय दिन पाउँदैनन्। बिहेपछि महिलाहरू बढी आत्मविश्वासी बन्ने र आफ्नो जिउडा र सुन्दरताको मामिलामा कमै महत्त्व दिने गरेकाले पनि शरीर मोटाउँदै जाने अनुसन्धानले बताएको छ। अनुसन्धानकै क्रममा अध्ययनकर्ताहरूले पुरुषहरू भने बिहेपछि दुब्लाउने र डिभोर्सपछि मोटाउने गरेको बताउँछन्। बिहेपछि पुरुषहरूले मानसिक मात्र होइन, शारीरिक रूपमै बढी ऊर्जा खर्च गर्नुपर्ने हुन्छ। अर्को कुरा, बिहेपछि पुरुषहरू आफ्नो तन्दुरुस्तीको मामिलामा समेत महिलामा भर पर्छन्। त्यसैले जब डिभोर्सपछि उनीहरू एक्ला हुन्छन्, उनीहरूलाई व्यायामको होस हुँदैन र मोटाउँछन्। महिलाहरूलाई बिहेपछि पुरुषले देखाउने माया ममताका कारण पनि उनीहरूप्रति बिस्तारै वृद्धि भइरहेको आत्मसन्तुष्टिको कारण पनि उनीहरू मोटाउँदै जाने गरेको वैज्ञानिकहरूले अनुसन्धानबाट बताएका छन्। 50 जोडी महिला र पुरुषमा गरिएको अनुसन्धानमा बिहे अघि स्लिम रहेका महिलाहरू बिहेपछि बिस्तारै मोटाउन थाले। त्यसैगरी बिहे अघि मोटा रहेका पुरुषहरू भने बिहेपछि बिस्तारै दुब्लाउन थाले। यस सर्वेक्षणबाट नै माथिका तथ्यहरू बाहिर ल्याइएको वैज्ञानिकहरू बताउँछन्। यदि तपाईँ विवाहित पुरुष वा महिला हुनुहुन्छ भने यो कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ? यदि यो बाहेक यो कुराको अन्य थप रहस्यहरू थाहा छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ सामग्रीहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।